हेलो नमस्ते, फेरि पनि हजुरहरूलाई मेरो नयाँ दिनको साथमा फेरि कल्पना बस्नेत गुरुङ च्यानलमा स्वागत छ। अनि हजुरहरूको हालखबर के छ? मेरो चाहिँ एकदमै ठिकठाक छ। अनि म चाहिँ आज चाहिँ खाजा चटपटे बनाएर खानु पर्यो भनेर चाहिँ सोच गरेर मैले दोकानबाट लिएर आएँ। अनि सबै सामानहरू मैले रेडी पारिसकेँ। अनि रेडी पार्दा पार्दै अनि म चाहिँ घरमै आज चाहिँ एकदमै मजाले घरकै सामानहरूमा खासै बाहिरको मिक्स नगरिकन बनाउँदैछु। अनि बनाउनुको लागि चाहिँ मैले मुला थोरै काटेँ। अनि मुलालाई काटेँ। अनि मैले एउटा टमाटर लिएँ है। अनि यो एउटा टमाटरलाई चाहिँ मसिनो पारेर काट्दै, टमाटर पनि एकदमै मनपर्ने भएकोले गर्दाखेरि टमाटर पनि हाल्नु पर्यो भनेर मसिनो पारेर काट्दैछु। त्यसमाथि फेरि पनि एउटा प्याज थपेँ। अनि प्याजलाई थपेर अनि प्याज पनि एकदमै मिठो हुन्छ नि त चटपटेमा, प्याजको सेन्ट पनि राम्रो आउँछ। अनि त्यही भएर प्याजहरू मैले काटेँ। अनि प्याज काटिसकेपछि मैले धनियाँ चाहिँ हामीले घरमै आफ्नै छ, अनि प्याज पनि छ, प्याजको पत्ता र धनियाँलाई चाहिँ मजाले काटेँ है त मैले। अब चाहिँ यसमा चाहिँ चाउचाउ हाल्नु पऱ्यो भनेर मैले चाउचाउ हालेँ। त्यसपछि मैले चातानी चिप्स चाहिँ 2 प्याकेट राखेँ। चातानी चिप्स चाहिँ बिर्सेँ मैले भन्दा तेल बिर्सेछु। अनि अब तेल हाल्नु पऱ्यो भनेर अब तेल हाल्दैछु। अनि तेल हालिसकेपछि अनि अब चाहिँ यसमा के हाल्दा ठिक होला भने अमिलो हो, अनि अमिलो राखेँ। राखेँ। ओ चटपटे त क्या दामी, हेर्दै खम खम भइसक्यो। अब चलाउँदैछु है त म। म चाहिँ यो चटपटे त वाउ, यस्तो मिठो भयो कि हेर्दै यस्तो मिठो हुँदैछ कि आमाई। अनि यहाँ हेर्नु त मैले भिडियो क्यामेरा एकदमै मजाले जुम गरेर अनि आधी काटेको चाहिँ अमिलो राखेको छु थालमा। अनि त यस्तो मिठो छ कि हेर्दै यस्तो मिठो। अब चाहिँ म खाने ल, अब चाहिँ म खान्छु। अनि खाएपछि के कस्तो हुन्छ तपाईँहरूलाई म त सुनाइहाल्छु। लौ न, म पनि यस्तो मिठो चटपटे पो बनाउँदो रहेछु। कति मिठो भयो मलाई त, कस्तो हेर्दै खाम खाम भइसक्यो होला है, मुखबाट पानी नै रसाइसक्यो होला। अनि म चाहिँ यस्तो एकदमै क्या, अनि मेरो आजको भिडियो चाहिँ के कस्तो लाग्यो? अनि हजुर आज नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै म चाहिँ तपाईँहरूसँग बिदा माग्न आएको कि। अनि चाहिँ अर्को भिडियोसँग फेरि पनि तपाईँहरूसँग म उपस्थित हुने नै छु। अहिलेलाई छुट्टिन्छु, बाई बाई।